नमस्कार, आज हामी कुरा गर्नेछौँ विभिन्न पूजा गर्दा भगवानलाई चढाउने के कस्ता खालका चाहिँ फुल चढाउनु राम्रो हुन्छ, के कस्ता खालका फुल चढाउनु अशुभ हुन्छ र कस्तो खालको चाहिँ फुल चढाउँदा उल्टै खुसी भएर वरदान दिने देवी देवता रिसाउनु बेर लाग्दैन। यसै अन्तर्गत रहेर आज हामी कुरा गर्नेछौँ कस्तो फुलले हामीलाई फाइदा पुर्याउनमा मद्दत चाहिँ गर्छ। एक नम्बरमा रहेको चाहिँ छ कमल। कमलको महत्त्व विशेष गरेर लक्ष्मी माताको प्रिय फुल अर्थात् भगवान विष्णुको पनि प्रिय फुल मानिन्छ। विशेष गरेर यसका फाइदाको बारेमा कुरा गर्नुपर्दा शुद्धता, सौन्दर्य र आत्मिक उन्नतिको प्रतीक मानिन्छ। साथै नोक्सानी, सडेको वा गन्हाएको कमलको फुल प्रयोग गर्नु हुँदैन र चढाउन मिल्ने देवी देवता लक्ष्मी, विष्णु र सरस्वतीलाई हामीले कमलको फुल चढाउन सक्छौँ। अब लागौँ कमल फुलको महत्त्व, लाभ, हानि तथा पूजा प्रयोग। कमल फुलको धार्मिक आध्यात्मिक महत्त्व हिन्दू धर्ममा अत्यन्त पवित्र फुल मानिएको छ। माता लक्ष्मीजी सधैँ कमलमाथि आसन जमाएर बसिराखेको देख्न सकिन्छ। त्यसैले कमललाई लक्ष्मी माताको प्रतीक पनि मान्न सकिन्छ। भगवान विष्णु, ब्रह्मा र सरस्वतीलाई समेत यो फुल प्रिय छ। शक्ति पूजा, दुर्गा सप्तशतीमा रातो कमल अत्यन्तै शुभ मानिन्छ। कुबेर पूजा, महालक्ष्मी व्रत र श्री सूक्त पाठ जस्ता विधिमा कमल अत्यन्त प्रभावकारी मानिन्छ। कमल फुल चढाउन मिल्ने देवताहरू: माता लक्ष्मी अत्यन्त प्रिय रातो कमल, भगवान विष्णु सेतो वा गुलाबी कमल, सरस्वती माता सेतो कमल, देवी दुर्गा रातो कमल चढाउनु अति शुभ मानिन्छ। ब्रह्माजी सेतो वा गुलाबी कमल चढाउन सकिनेछ। शिवजी, भगवान शिवजी कमल फुल प्राय प्रयोग हुँदैन। धतुरा, अर्क विशेष उपयुक्त मानिन्छ। कमल फुल चढाउँदा हुने लाभहरू: धनवृद्धि, लक्ष्मीजी प्रसन्न भई समृद्धिको वर्षा गर्नुहुन्छ। शुद्धता र पवित्रता, कमलले आध्यात्मिक उन्नति दिने गर्दछ। नकारात्मक ऊर्जा हटाउन, वातावरण शुद्ध बनाउन सकिन्छ। ध्यान साधनामा सहायक, कमल आसन र कमलको सुगन्धले चित्त स्थिर गर्दछ। हानि वा नोक्सानीहरू: शारीरिक हानि, कुनै विषाक्तता छैन, सबै वर्गका मानिसले प्रयोग गर्न सकिने हुन्छ। व्यवहारिक कमजोरी, कमल फुल चढाउँदै ओइलिन्छ, ताजा नभए प्रभाव कम हुन जान्छ। तामसिक कार्यमा प्रयोग, केही तान्त्रिक पूजा विधिमा प्रयोग गर्दा गलत तरिका भएमा हानिकारक असर हुन सक्छ। ओइलिएको फुल भगवानलाई कहिल्यै पनि चढाउनु हुँदैन। कटेको कमलको डाँठ जसले पानी चुस्दछ सिधै पूजा सामग्रीमा राख्नु हुँदैन। श्राद्ध, मृत्यु संस्कार वा अपवित्र अवस्थाको कमल प्रयोग गर्न राम्रो मानिँदैन। कमल फुल अत्यन्त शुभ, पवित्र र लक्ष्मी प्राप्तिका लागि प्रभावकारी मानिन्छ। ताजा, पूर्ण विकसित र सफा कमल फुल मात्र चढाउनु उचित हुन्छ। शिवजीको पूजा बाहेक सबै देवी देवतामा यो उपयोग मान्न सकिन्छ। अब यहाँ हामी दोस्रो फुलको कुरा गर्दैछौँ जसलाई गुलाब भनेर चाहिँ चिनिन्छ। गुलाब फुलको धार्मिक, आध्यात्मिक, आयुर्वेद र व्यवहारिक पक्षहरूको विस्तृत विवरण प्रस्तुत गर्नेछु। गुलाब फुलको महत्त्व, लाभ, हानि तथा पूजा प्रयोग। गुलाब फुलको धार्मिक र सांस्कृतिक महत्त्व। गुलाब फुललाई प्रेम, शुद्धता र भक्ति र समर्पणको प्रतीक मानिन्छ। यो फुलले मन, हृदय र वातावरणमा सुकुन ल्याउने विश्वास गरिन्छ। विभिन्न देवी देवताका पूजा, विशेष गरी शक्ति पूजा, कृष्ण भक्ति र सरस्वती पूजा आदिमा प्रयोग गर्न सकिनेछ। गुलाब फुल चढाउन मिल्ने देवी देवताहरू यस्ता रहेका छन्। भगवान कृष्ण अत्यन्त प्रिय लाल, गुलाबी र गुलाब। देवी दुर्गा रातो गुलाब अत्यन्त प्रिय। लक्ष्मी माता गुलाबी वा रातो गुलाब मिल्दो। सरस्वती माता सेतो गुलाब, चलनयोग्य सेतो फुलहरू प्रिय हुन्छन्। भगवान शिव गुलाब प्राय प्रयोग हुँदैन। सूर्यदेव रातो गुलाब र शनिदेव गुलाब चढाउने परम्परा हुँदैन। गुलाब फुल चढाउँदा हुने लाभहरू: प्रेम र समर्पणको वृद्धि, भक्तिभाव बलियो बनाउने गर्दछ। वातावरण शुद्ध पार्ने सुगन्ध, ध्यान र पूजा वातावरणमा शुभता ल्याउने गर्दछ। नकारात्मक ऊर्जा हटाउने क्षमता, घर परिवारमा सन्तुलन ल्याउने गर्दछ। स्निग्धता र शान्ति, मानसिक सन्तुलन दिने गर्दछ। यसका हानि तथा नोक्सानीहरू: फुलको काँडा, तेज गन्ध, तान्त्रिक प्रयोगमा सावधानी। काँडोले छालामा चोट दिन सक्छ। पूजा अघि फुल सफा गर्नु आवश्यक हुन्छ। केही व्यक्तिलाई गुलाबको गन्धबाट एलर्जी पनि हुन जान्छ। गुलाबको प्रयोग तान्त्रिक विधिमा गलत तरिकाले गरिएमा हानि हुन जान्छ। गुलाब कहिले चढाउनु हुँदैन? ओइलिएको वा पुरानो फुल, काट्दा वा झार्दा अधुरो गुलाब फुल, शोक मृत्यु संस्कारमा प्रयोग भएको गुलाब, ओसिलो हिलोमा वा सफा नगरेको गुलाब चढाउनु हुँदैन। गुलाबको आयुर्वेदिक र स्वास्थ्य पक्ष। गुलाबको जलले मानसिक शान्ति दिन्छ। पाचन वा छालाका रोगमा गुलाबको पातको प्रयोग लाभदायक हुन्छ। अत्यधिक प्रयोगले चिसोपन बढाउने सम्भावना पनि बढेर जान्छ। गुलाब फुल सौन्दर्य, भक्ति र प्रेमको प्रतीक हो। रातो वा गुलाबी गुलाब भक्ति पूजा, कृष्ण भक्ति र लक्ष्मी पूजामा उपयोगी हुन जान्छन्। काँडा हटाएर मात्र पूजा प्रयोगमा ल्याउनु राम्रो मानिन्छ। ताजा र सफा गुलाब चढाउँदा राम्रो फल प्राप्त हुन्छ। यदि तपाईँहरू पनि यस्तै यस्तै जानकारी प्राप्त गर्दै हुनुहुन्छ, प्राप्त गर्न चाहनुहुन्छ भने आजै हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् र साथमा आडमै रहेको बेल आइकनलाई प्रेस गर्नुहोस् र सक्दो साथीभाइहरूमाथि सेयर गर्नुहोस् ताकि कुन फुलको प्रभाव के कस्तो र कसरी प्रयोग गर्न सकिन्छ जानकारी प्राप्त होस्।